वीर शहीद लाल सलाम।
त्यस्तै प्रकारले हाम्रा कमिटी सभापति
शहीद तिम्रो अधुरो सपना हामी पुरा गर्नेछौँ। शहीद तिमीलाई भुल्ने छैन, भुल्दैनौ।
टिभी वातर अनि केपी शर्माजीको हातबाट। यस्तै प्रकारले हाम्रा जिल्ला कमिटी कमरेड टिभी वातरज्यूको मखौलीबाट।
शहीद तिम्रो अधुरो सपना हामी पुरा गर्नेछौँ।
त्यस्तै प्रकारले एरिया कमिटी सभापति राईज्यूबाट।
वीर शहीद लाल सलाम। शहीद तिमीलाई भुल्ने छैन, भुल्दैनौ।
लाउनु सबैलाई।
अलि सुनाउँदै सुनाउँदै सुनाइदिनु।
फुलमाला जाऊ न पढाउन
त्यतैबाट आउनु।
आउँदैनौ। खै।
आज बिजनबारी धर्मशालामा श्री कमरेड टिभी वातर र केपी शर्माको सभापति मण्डलीमा बिजनबारी ब्लक कमिटी किसान सभाको 13औं ब्लक सम्मेलन सफलतासँग समापन गरिएको छ र यो सम्मेलनमा 25 जनाको नयाँ कमिटी गठन गरिएको छ, जसमध्ये सभापति टिभी वातर, उपसभापति केपी शर्मा र दासाङ शेर्पा, त्यसै गरी सचिव केबी सुब्बा, सहसचिवमा गोविन्द राई र सागरमणि प्रधान र क्यासियर गौतम राज राईलाई चुनिएर 7 जना कार्यकारी सदस्य चुनिएको छ र 7 र 8 मा हुने जिल्ला सम्मेलनको निम्ति 21 जना प्रतिनिधिको चयन गरिएको छ, जो चाहिँ 7 तारिक गोरीबारीमा हुने जिल्ला सम्मेलनमा जानेछन्। र आजको सम्मेलनद्वारा दुईवटा, एउटा दाबी समूह प्रस्ताव र एउटा सङ्गठित प्रस्ताव पास गरिएको छ। सङ्गठित प्रस्तावमा किसान सभाको शक्ति वृद्धि गर्ने, मिटिङहरू लगातार गर्ने, जनसम्पर्क बढाउने अनि आउने दिनमा किसान आन्दोलनहरू गर्ने, विभिन्न भ्रष्टाचारको विरुद्धमा पञ्चायत चुनाव हुनुपर्छ दाबीमा, यहाँको किसान कृषि विकास, पशुपालन विकास गर्नुपर्छ भन्ने दाबीमा, टिडिएस, एनआरसी, सिए को विरुद्धमा पनि हामीको प्रचार अभियान रहनेछ। त्यस्तै प्रकारले दाबी समूहमा यहाँ पञ्चायत चुनाव हुनुपर्छ, बिएलआरओ अफिसमा जुन प्रकारको अहिले असुविधा भइरहेको छ त्यसले गर्दा नयाँ प्रकारले जरिफ गर्नुपर्छ। यो 25 वर्षमा हुनुपर्ने 1957मा पहिलापल्ट भएपछि 1980 सालमा भयो, 82मा भयो र 25 वर्ष अवधिमा हुनुपर्ने यो अहिलेसम्म 40 वर्षमा पुगिसकेर पनि अहिलेसम्म यो जरिफ भएको छैन र यो नयाँ जरिफ गरेर किसानहरूलाई पर्चापट्टा दिनुपर्छ, खतियान सुधार्नुपर्छ भन्ने हाम्रो दाबी छ। जमिनको रेजिस्ट्रेसनमा डिएमले 7 लाख 8 लाख दाम राख्छ पाखाभित्रको जमिनको दाम र 60,000 किनेको जमिन रेजिस्ट्रेसन गर्दा 2 लाख 3 लाख खर्च लाग्दैछ। यो किसानमाथि अत्याचार भएको छ, यसलाई हटाउनुपर्छ भन्ने दाबी छ हाम्रो। यो बाहेक पनि हिमुल बन्द गरेर यहाँको किसानको भिलिबाट बनाएको छ। त्यसै गरेर यहाँको दुध बेच्ने व्यापारीहरूको बिजोग छ। किसानहरूले कृषि ऋण सहज पाउनुपर्छ। एनपिए पुरानो किसानको ऋणहरू, पुरानो ऋणहरू माफी गर्नुपर्छ भन्ने दाबी छ हाम्रो। त्यो बाहेक पनि यहाँनिर एमआर सपमा सम्पूर्ण खाद्य सामग्रीहरू सस्तो रेटमा लगातार पाउनुपर्छ। 5 हप्ता भएकोमा 5 हप्ता रासन दिनुपर्छ, 4 हप्ता दिन्छ, 1 हप्ता दिँदैन, त्यसलाई बन्द गर्नुपर्छ, पुरा रेगुलर गर्नुपर्छ रासनलाई। त्यो हाम्रो दाबीहरू राखेका छौँ र यो दाबीहरू सर्वसम्मतद्वारा पारित गरिएको छ। अब बोल्नुहुन्छ के विषयमा?
आज हाम्रो बिजनबारी ब्लक कमिटी किसान सभाको 13औं सम्मेलन सम्पन्न भयो। र आज यस सम्मेलनमा हामीले किसानहरूको विशेष समस्याहरू लिएर धेरै चर्चा परिचर्चा गऱ्यौँ र विगत दिनदेखि नै यहाँ आज किसानहरूको निम्ति कुनै सरकारले खासै चासो लिएको देखिँदैन, जबकि यहाँ हाम्रा पहाडका धेरै क्षेत्रहरू, दार्जिलिङ पहाडका आधाभन्दा ज्यादा क्षेत्रहरू किसानहरूले छ, तर यहाँ किसानहरूमा पाउने जुन सहुलियतहरू छ, सरकारले दिने जो सहुलियतहरू छन्, जस्तो पहिला दिन्थ्यो समय समयमा मकैको बिउ, धानको बिउ, मल जल, युरियाहरू बाँटिने गरिन्थ्यो, तर आज त्यो चिज हराएर गएको छ। सायद त्यो हराएको त छैन होला, तर यो बाटोमै जिटिएको कता कता आसापासामा अड्केर बसेको छ कि न कसो हो। त्यो पाउनुपर्ने सहुलियत एकदमै जसले कृषकहरूलाई, सही कृषकहरूलाई दिनुपर्छ, माछाको लोनहरू दिनुपर्छ, समय समयमा ऋणहरू दिनुपर्छ समयअनुसार हो। आज बीजेपी सरकारले महिनामा सालको 5,000 पैसा दिने काम त गर्दैछ, तर त्यो पैसाले साँच्चै किसानहरूको के उद्धार भएको छ त? त्यो पैसाले साँच्चै के किसानहरूले सही प्रयोग गर्दैछ त? त्यसप्रति पनि नजर राख्नुपर्छ। किनभने यो भन्नुको अर्थ मेरो के हो भने पहिला वामफ्रन्ट सरकार हुँदा पनि दिन्थ्यो, तर सोझै बिउको रूपमा दिन्थ्यो। मकैको समयमा मकैको बिउ, धानको समयमा धानकै बिउ, आलुको समयमा आलुकै बिउ दिन्थ्यो र त्यो सोझै किसानको बारीमा गएर उब्जाउ गर्थ्यो। तर आज क्यास पैसा दिन्छ, नगद, तर त्यो सही रकम सही जग्गामा प्रयोग हुँदैछ त्यसमा ध्यान दिनुपर्छ। र धेरै समस्याहरू छन् यो किसानहरूले उठाएको छ। आगामी दिनमा आजको नयाँ कमिटीले किसानहरूको प्रति जुन समस्याहरू छ आज बढाएर चढाएर सरकार समक्ष, सम्बन्धित विभाग समक्ष पुर्याएर यसको समस्या समाधान गर्ने कोसिस गर्ने हामी वचनबद्ध भएर आजको सभाले सम्पूर्ण।